प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बिलासीताका साधन निरुत्साहित गर्ने नीति पालनै भएन, सवारी साधनको बेप्रवाह खरिदमा तीनवटै तहको प्रतिस्पर्धा, राजनीतिक खिचातानीले सुदूरपश्चिममा अपाङ्गता भएकाहरूका लागि खर्चिनुपर्ने बजेट फ्रिज, 90 लाख खर्च हुन सकेन। अर्गानिक खाद्यान्न प्रवर्धन गर्न कर्णालीमा केन्द्र नै खोलिने, उद्यमीको लगानीमाथि सरकारी अनुदानको साथ र खेर जाने तरकारीलाई प्रशोधन गरी तनहुँमा घरेलु उद्योग सञ्चालन, महिला भए स्वरोजगार। नमस्कार, म निवेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यसबाहेक आज हामीसँग हुनेछ नेवार समुदाय कला संस्कृतिको संरक्षणमा। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुदूरपश्चिम सरकारले गत आर्थिक वर्षका लागि विनियोजन गरेको 90 लाख बजेट राजनीतिक खिचातानी र भागबण्डाले फ्रिज भएको छ। अपाङ्गता भएकाहरूको वृत्ति विकासमा लगाउनु पर्ने बजेट नै खर्च हुन सकेन।
2068 सालको जनगणना अनुसार सुदूरपश्चिमका 9वटै जिल्लामा 68,000 अपाङ्गता भएका व्यक्तिहरू छन्। तीमध्ये अधिकांशले निकै कष्टकर जीवन व्यतीत गर्दै आएका छन्। उनीहरूको नामको बजेट सदुपयोग नहुँदा वृत्ति विकासमै समस्या भएको छ। गएको आर्थिक वर्ष सुदूरपश्चिममा अपाङ्गता भएकाहरूका लागि छुट्याइएको 90 लाख बजेट फ्रिज भएको छ।
पहुँच पुग्नेहरू जो सधैँ सामाजिक विकास मन्त्रालय मन्त्रीदेखि सचिवदेखि लिएर सबैसँग चाहिँ तहसम्म पुग्ने मान्छेहरूसँग चाहिँ उनीहरूले चाहिँ समन्वय गर्यो। जो चोखो सामाजिक क्षेत्रमा काम गर्ने मान्छेहरूलाई चाहिँ गन्दै नगनेर उनीहरूको पहुँचको भरमा समिति बनायो। त्यही समितिकै कारणले गर्दाखेरि वास्तवमा पहिलो चाहिँ यो बजेट के अरे पछाडि परेको भनेर म भन्छु।
वास्तवमा जुन बजेट जसको वर्गको लागि हो त्यो बजेट चाहिँ विनियोजन भएको बजेट समयमा चाहिँ खर्च हुन नपाउँदा अपाङ्गता भएका व्यक्तिहरू निकै चिन्तामा छन्। उहाँहरूले शिक्षा, स्वास्थ्य, रोजगार र विभिन्न सामाजिक सुरक्षाका कुराहरूमा निकै पछाडि परेको हामीलाई आत्मग्लानि भएको छ। त्यसैले गर्दा हामी भन्न चाहन्छौँ कि सम्बन्धित मन्त्रालयले छुट्याएको बजेट समयमा नै खर्च गर्नुपर्छ।
राजनीतिक खिचातानीले अपाङ्गता क्षेत्रमा कार्यरत सङ्घ संस्थालाई अनुदान शीर्षकको 50 लाख र अपाङ्गता भएका व्यक्तिहरूका लागि सहायक सामग्री वितरण गर्ने शीर्षकको 40 लाख बजेट फ्रिज भएको हो। सामाजिक विकास मन्त्रालयले अपाङ्गता भएका व्यक्तिका अगुवाकै कारण रकम फ्रिज भएको दावी गरेको छ।
प्रदेश सरकारले, हाम्रो मन्त्रालयले त्यसमा एकदम संवेदनशील भएर त्यो बजेटलाई तपाईँहरू प्रयोग गर्नुहोस्, खर्च गर्नुहोस्, त्यो आवश्यकताको आधारमा त्यसलाई व्यवस्थापन गर्नुहोस् भनेर दिइसकेका हो। तर उहाँले विभिन्न कारणले के कारणले गर्न सक्नु भएन। अब भोलिका दिनहरूमा, आगामी वर्षहरूमा त्यसका बारेमा अलिकता अलिक समयमै त्यसको बारेमा सोच्नुपर्छ जस्तो लाग्छ।
अपाङ्गता अधिकार ऐन 2075 को दफा 41 र 42मा प्रदेश स्तरमा अपाङ्गता समन्वय समिति गठनको स्पष्ट व्यवस्था छ। तर सुदूरपश्चिम प्रदेशमा भने त्यो पनि गठन हुन सकेको छैन। त्यसकारण पनि कार्यक्रम कार्यान्वयनमा समस्या देखिने गरेको छ। राजनीति र खिचातानी भन्दा माथि उठेर अपाङ्गता भएकाहरूको उत्थान र विकासमा सबैको ध्यान जानु आवश्यक छ। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली।
अपाङ्गता भएकाहरूलाई छुट्याइएको बजेटमा समेत राजनीति, योभन्दा लाजमर्दो के होला? प्रदेश स्तरमा अपाङ्गता समन्वय समिति चाँडो गठन होस् र सम्बन्धितलाई फाइदा पुग्ने गरी यस्तो रकम चाँडो खर्च होस्। व्यापार घाटा दर उच्च रहेको भन्दै सङ्घीय सरकारले सवारी साधन कर्जा, सवारी कर लगायतमा वृद्धि गरेर बिलासीताका साधन खरिदलाई निरुत्साहित गर्ने नीति लिएको छ। तर तिनै तहका सरकारले भने सवारी साधन बेप्रवाह खरिद गरिरहेका छन्। प्रदेश एकमा त झन् वर्षेनी बजेट रकमान्तर नै गरेर सवारी साधन खरिद हुँदै आएको छ। यसले प्रदेश सरकारमा अनावश्यक खर्चको भार थोपरेको छ।
साबिकको जिल्ला विकास समितिको जीर्ण भवनमा स्थापित प्रदेश सभा बैठक कक्षमा पानी पस्ने समस्या छ। यसकै कारण विभिन्न पटक प्रदेश सभाको बैठकै स्थगित गर्नु पर्यो। साँघुरो बैठक कक्ष, त्यसमा पनि वर्षातमा पानी पस्ने समस्याले बैठक सञ्चालनमै कठिनाई छ।
सबैभन्दा हामीले कठिनाई भोग्नु परेको हल छ प्रदेश सभाको बैठक कक्ष। त्यो बैठक कक्ष चाहिँ सानो छ।
प्रदेश सभा बैठक बस्ने यस्तो समस्या रहेका बेला भवन निर्माणका लागि छुट्याइएको गत वर्षको 2 करोड बजेट भने रकमान्तर गरी गाडी खरिद गरियो। आवश्यकतामा आधारित योजना र दीर्घकालीन महत्त्वका विषयभन्दा प्रदेश सरकार बिलासीताका साधन खरिदमै केन्द्रित भएको बलियो उदाहरण हो यो। पुँजीगत खर्च भएको पनि देखिने र सुविधा भोग गर्न पनि पाइने भएपछि सवारी साधन खरिद गर्ने क्रम बढेको देखिन्छ। आर्थिक वर्ष 2074-75 मा 6 करोड 29 लाख 79 हजार रुपियाँको सवारी साधन खरिद गरेको प्रदेश सरकारले अघिल्लो वर्ष यही शीर्षकमा 28 करोड 86 लाख 78 हजार विनियोजन गरेको थियो। यतिले नपुगेर विभिन्न शीर्षकबाट रकमान्तर गरी थप 5 करोड 75 लाखको गाडी खरिद गरियो। चालु आर्थिक वर्षमा पनि रकम बढाएर सवारी साधन खरिदका लागि 55 करोड 68 लाख 72 हजार विनियोजन गरिएको छ। स्रोतको व्यवस्था गरी सुविधाजन्य क्षेत्रमा मात्रै खर्च गर्दा व्यापार घाटा बढेको जानकारहरू बताउँछन्।
राम्रो कुरा हो, दिनुपर्छ सुविधा, तर हाम्रो अर्थतन्त्र पनि त त्यसै गरी अगाडि बढेको हुनुपर्छ, अर्थतन्त्र पनि धान्न सक्ने हुनुपर्छ नि। र जब धान्न सक्दैन भने अहिले हामीले चाहिँ नि खास काममा मात्रै प्रयोग गर्ने गरी यस्ता कुराहरूमा चाहिँ न्यूनतम रूपमा मुलुकको राजस्व चाहिँ खर्च होस् भन्ने कुरामा हामी सतर्क बन्नुपर्छ नि।
सवारी साधन खरिद बढेसँगै इन्धन र मर्मतमा खर्च बढेको छ। पहिलो वर्ष इन्धन र मर्मत शीर्षकमा करिब 1 करोड खर्च गरेको प्रदेश सरकारले गएको वर्ष 7 करोड भन्दा बढी खर्च गरेको छ। यस वर्ष इन्धनमा 9 करोड 52 लाख र मर्मतमा 5 करोड 43 लाख विनियोजन गरिएको छ। यसले प्रदेश सरकारमा मितव्ययिताको अभाव प्रष्ट हुन्छ।
सुविधामा खुम्चिएर गाडी अब नदिने भन्ने कुरामा खुम्चिएर कार्य सम्पादनमा त्यसले प्रत्यक्ष भोलि प्रभाव पार्यो भने त्यसले समग्र मतलब सरकार, समग्र मतलब प्रदेश सभाकै एउटा पर्फर्मेन्समा त्यसले चाहिँ प्रत्यक्ष प्रभाव पार्छ भन्ने हिसाबबाट हामी गइराखेका छौँ। तर अधिकतम हामीले यसमा मितव्ययिता अपनाउने हिसाबमा हामीले चाहिँ सोचेका छौँ।
तीन तहकै सरकारका भनाइ र गराइमा एकरूपता नहुँदा अर्थतन्त्रमा नकारात्मक असर पर्दै गएको छ भने नागरिकले तिरेको करको दुरुपयोग बढ्दै गएको छ। मितव्ययिताको रटान मात्रै भन्दा आर्थिक अनुशासनमा बसेर सुशासनको प्रत्याभूति गर्ने बेला भएन र? कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
जनप्रतिनिधिबाट जनताले धेरै अपेक्षा गरेका छन्। आफूहरूले चुनेका आफ्नै घर नजिकका सरकारबाट धेरै काम गर्ने आशा गरेका छन् जनताले। जनप्रतिनिधिले बैठक गर्ने ठाउँ छैन, स्थायी भवन छैन, तर उनीहरू आफ्ना सुविधा मात्र ल्याउन तल्लीन छन्। यो गाडी मोह जनप्रतिनिधिले त्याग्नै पर्छ। जनतालाई निराश पार्ने काम बन्द गर्नै पर्छ। कर्णाली प्रदेशका किसानले उत्पादन गरेका अर्ग्यानिक खाद्यान्न तथा जडीबुटीको प्रशोधन गरी बजारीकरण गर्न प्रदेश सरकारले केन्द्र स्थापना गर्ने भएको छ। किसानबाट खरिद गरेर प्रशोधन गरी उपभोक्तासम्म पुर्याउने उद्देश्यले प्रशोधन केन्द्र बनाउन थालिएको हो।
प्रदेश सरकारले कर्णालीलाई अर्गानिक प्रदेश बनाउने लक्ष्य अनुसार वीरेन्द्रनगरको तातापानीमा जग्गा भाडामा लिएर अर्गानिक उत्पादनको सङ्कलन गरी प्रशोधन र बजारीकरण गरिने भएको हो। प्रदेश सरकारले 30% अनुदान र स्थानीय उद्यमीको 70% लगानीमा 2.5 करोडको लागतमा निर्माणाधीन बहुआयामिक उद्योगमा दैनिक 50 क्विन्टल अर्गानिक वस्तु प्रशोधन बिक्री वितरण गरिनेछ। अहिले अर्गानिक कच्चा पदार्थ सङ्कलन र भवनको काम 90% सकिएकाले भदौको पहिलो साताबाट प्रशोधन गरी बजारीकरण गर्ने तयारी छ।
संरचनातर्फ झन्डै 80 लाख बराबरको संरचना तयार हुँदैछ भने अब झन्डै 80 लाख बराबरको हाम्रो मेसिन आउँदैछ र 50 लाख बराबरको हामीले लेबलिङ प्याकेजिङका लागि काम गरिरहेका छौँ र 50 लाख बराबरका दुईटा गाडीहरू ढुवानीका साधनहरू पनि हामीसँग आउँदैछन् र तयारी अवस्थामा छन्, आइरहेका छन्। र इन टोटल गरेर हामीले 2.5-3 करोडको अहिले परियोजना कल्पना गरिरहेका छौँ र मेसिन औजारको क्षमता प्रतिदिन हामीले 50 क्विन्टलभन्दा माथि चाहिँ प्रोडक्सन गर्ने क्षमताका मेसिनहरू हामीसँग छन्।
किसानले उत्पादन गरेको अर्गानिक खाद्यान्न र जडीबुटीले बजारमा उचित मूल्य नपाएपछि सरकारले प्रशोधन गरी बजारीकरण गर्ने प्रक्रिया थालेको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले जनाएको छ। नेपाल सरकारबाट कर्णालीसँग सम्बन्धित ब्रान्ड लिएर उत्पादन गरिएको रैथाने खाद्य वस्तुको प्रशोधन गरी बिक्री गरिने मन्त्रालयले जनाएको छ।
कर्णालीसँग सम्बन्धित एउटा चाहिँ कर्णाली ब्रान्ड चाहिँ उहाँले लिइसक्नु भएको छ यो गुणस्तर विभागबाट, हाम्रो नेपाल सरकारबाट। त्यो ब्रान्डमा चाहिँ उहाँहरूले चाहिँ अब विभिन्न खालको चाहिँ कोदो, फापर, जौहरू, त्यस्तै गरेर मार्सी चामलहरू र कर्णाली क्षेत्रको सिमीहरूलाई उत्पादन त्यहाँबाट होलसेलिङ गर्ने र यहाँ चाहिँ प्रोसेसिङ, प्याकेजिङ गर्ने, प्रशोधन गर्ने र अनि बाह्य बजारमा नेपालगञ्ज, काठमाडौँ र इभन बाहिर पनि बजारमा चाहिँ निर्यात गर्ने र हामीले चाहिँ सानो सहयोग मात्रै गरेको।
10 जिल्लामा उत्पादित खाद्यान्न र जडीबुटी सङ्कलन गर्ने व्यवस्थासहित प्रशोधन गर्न कृषकलाई सजिलो हुने भएको छ। उत्पादित अर्गानिक कृषि उपज र जडीबुटी अन्तर्राष्ट्रिय बजारमा पठाउने व्यवस्था मिलाउन सके कृषकले राम्रो श्रमको उचित मूल्य पाउने थिए। कान्तिपुर समाचारका लागि पूर्णबहादुर खड्का, सुर्खेत।
कर्णाली प्रदेशको यो कदम साँच्चीकै व्यवहारमा कार्यान्वयन होस्। जङ्गलमा खेर गएको तरकारीजन्य पदार्थलाई प्रशोधन गरेर तनहुँको भीमादमा महिलाले घरेलु उद्योग सञ्चालन गरेका छन्। जङ्गलमा खेर गएको न्युरो, सिप्लिगान, तामा जस्ता तरकारी जन्य पदार्थको सदुपयोग भएको छ भने अर्कातर्फ महिलाले रोजगारी समेत पाएका छन्।
भीमा 2 रघुकी 21 वर्षीय बिन्दु थापा जनज्योति क्याम्पसमा स्नातक तहको व्यवस्थापन चौथो वर्षमा अध्ययनरत छिन्। उनी बिहान कलेज जान्छिन् भने दिउँसो पढाइ र घर खर्चको जोहो गर्न घरेलु उद्योगमा जागिर गर्छिन्। स्थानीय महिलाले सञ्चालन गरेको घरेलु अचार उद्योगमा उनले 4 वर्षदेखि काम गर्दै आइरहेकी छिन्।
म चाहिँ बिहानमा यहीँ जनज्योति क्याम्पसमा बिबिएस फोर्थ इयरमा अध्ययन गर्छु अनि दिउँसोमा चाहिँ यहीँ धनु अचार घरेलु उद्योगमा जागिर पाएँ।
उनी मात्र होइन, उद्योगमा काम गर्ने अरू 7 जना महिला पनि यसअघि फुर्सदिला थिए। घर धन्दा बाहेक उनीहरू आय आर्जनमा लागेका थिएनन्। घरेलु उद्योग सञ्चालन भएपछि भने उनीहरूले रोजगारी पाएका छन्। उनीहरू सबै मिलेर अचार बनाउने काम गर्छन्।
यो उद्योग सञ्चालन भएबाट हामीले काम पाएका छौँ। पहिला हामी फुर्सदिला थियौँ, यो उद्योग सञ्चालन भएबाट हामीले रोजगार पाएका छौँ। अब पहिला खाली त्यस्तै बसिरहेका दिदीबहिनीहरूलाई नै यहाँ काम मिलेको छ।
जिल्ला वन कार्यालयबाट कार्ययोजनाको आधारमा स्वीकृति लिएर तनहुँको भीमातमा धनु अचार उद्योग खोलिएको हो।
बाहेक काठजन्य बाहेकका अरू वन पैदावारी तरकारीजन्य पदार्थहरूका लागि चाहिँ सामुदायिक वन कार्ययोजनाले उपभोक्तालाई चाहिँ फ्री रूपमा चाहिँ त्यसलाई सङ्कलन गर्न दिने भनेर व्यवस्था गरेको हुन्छ। त्यो कार्ययोजनामा जे स्वीकृत गरिएको छ कार्ययोजनाको व्यवस्था अनुसारै गर्ने हो।
जङ्गलबाट ल्याएका तामा, न्युरो, सिप्लिगान, काप्रोमुना, कोइराला, करेला जस्ता तरकारीजन्य वस्तुलाई प्रशोधन गरेर अचार बनाउने गरिएको छ। जङ्गलमा खेर गएका न्युरो, तामा जस्ता कच्चा पदार्थ आम्दानीको स्रोत भएको उद्योगले जनाएको छ।
जङ्गलमा खेर गएको चिज जस्तै न्युरो, सिप्लिगान, काबरमुना, कोइरालो, तामा, यो चिज गाउँबाट दिदीबहिनीहरूले यहाँसम्म ल्याउनुहुन्छ। अनि उहाँहरूले ल्याउनु भएको कच्चा पदार्थहरू हामीले के अरे प्रशोधन गरेर अचार बनाउँछ।
उद्योगमा 22 महिलाले रोजगारी पाएका छन्। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, भीमात, तनहुँ।
तनहुँका महिलाले मात्र नभएर यस्ता आय आर्जनका काम अन्यत्रका महिलाले पनि गर्दै गए महिला आत्मनिर्भर बन्दै जाने थिए। यसले देशभित्रै केही गर्न सकिन्छ भन्ने आधार थप बलियो बनाउने थियो। यदि तपाईँको ठाउँमा पनि यस्तै नयाँ खाले घरेलु उद्योगका कामहरू भइरहेका छन् भने तपाईँ हामीलाई हाम्रो ट्विटर ह्यान्डल @ourktv mention गरी जानकारी दिन सक्नुहुनेछ। गाईजात्रा पर्व नजिकै गर्दा काठमाडौँ उपत्यका तथा बाहिर जिल्लाका नेवार समुदायको बाहुल्यता रहेको स्थानहरूमा जात्रा, नाच तथा परम्परा प्रदर्शनको तयारी भइरहेको छ। आफ्नो कला संस्कृति संरक्षणका लागि परम्परागत लाखे तथा देवी देवताका नाच नयाँ पुस्तालाई हस्तान्तरण गर्न ठाउँ ठाउँमा तालिमहरू सञ्चालन गरिएको छ।
भक्तपुर नगरपालिका सूर्यमणिका 5 वर्षीय बालकद्वय युनिफ प्रजापति र कृषभ ट्वानाले यसपालिको गाई जात्रामा नेवार समुदायको पुरानो नाच कवान्चा प्याख देखाउने तयारीमा छन्। सूर्यमणिकै रुबन प्रजापति भने गाई जात्राको तेस्रो दिनदेखि एक हप्तासम्म भक्तपुरकै टोल टोलमा नचाइने भैल प्याख अर्थात् सामूहिक भैरव नाचको प्रमुख पात्रका रूपमा देखिँदैछन्। रुबनको नेतृत्वमा महाकाली, बाराही, देवी, महालक्ष्मी, भुच्चा र बेताल नाचका लागि 10 जनाको टोली अहिले तीव्र तयारीमा छ।
युवाहरू धेरै उत्साहित छन्। हरेक वर्ष नगरपालिकाले पनि भैलो प्याखङको कम्पिटिसन गर्दै आएको छ र पोहोर सालको कुरा गर्ने हो भने हाम्रो विश्वकर्मा प्याखङ प्रथम भएको छ र त्यही प्रथम भएको उत्साह झन् हामीमा बढेको छ।
गाई जात्रा सुरु हुनु 15 दिन अघि अर्थात् घण्टाकर्ण पर्वकै दिनबाट सुरु भएको तालिममा 4 वर्षे बालकदेखि 24 वर्षका युवाहरू सहभागी छन्। नयाँ पुस्तालाई दिने तालिमले धर्म संस्कृति जोगेर्ना समेत हुनेछ।
यो युवा पुस्ता जागरण नभएको यो नाच आउँदै आउँदैन थियो। युवा पुस्ता जागरण भएर मात्रै यो नाच छैन। बुढोपाकाले यो नाच्न सकिँदैन, गाह्रो छ, मुकुन्डो लाउनुपर्छ, सास फेर्न गाह्रो हुन्छ।
ती सांस्कृतिक प्रस्तुतिहरूलाई जगेर्ना गर्ने, सम्वर्धन गर्ने र नयाँ पुस्तामा हस्तान्तरण गर्ने उद्देश्यले भक्तपुर नगरपालिकाले हरेक वर्ष यो अवधिमा प्रस्तुत हुने सांस्कृतिक प्रस्तुतिहरूको मूल्याङ्कन गरी उहाँहरूलाई उत्साहित गर्ने ढङ्गबाट पुरस्कारको व्यवस्था गरेको छ।
भक्तपुरमा जस्तै मल्लकालदेखिको ऐतिहासिक लाखेनाच प्रवर्धनका लागि भोजपुर र पर्वतमा पनि नयाँ पुस्तालाई सामेल गरी तालिम र तयारीमा जुटेका छन् स्थानीय नेवार समुदाय।
लाखेलाई हामी वास्तवमा प्राचीन कालदेखि जुन चल्दै आएको रीतिरिवाज हो त्यसलाई जगेर्ना गर्ने हिसाबले र यसलाई हाम्रो पुर्ख्यौलीलाई चाहिँ जुन पुर्ख्यौलीले चाहिँ गर्दै आएको रीतिरिवाज थियो त्यसलाई चाहिँ अझ उजागर गर्दै लाने हिसाबले हामी चाहिँ यसलाई सुरु गर्दै आएका छौँ।
पुरानो पुस्ता र नयाँ पुस्ता बिचको एउटा अन्तर सम्बन्ध, साथसाथै पुरानो पुस्तामा भएको ज्ञान सिपहरूलाई नयाँ पुस्तामा कसरी हस्तान्तरण गर्ने र त्यसमै बाँधेर आउँछ। अब हाम्रा पुराना अग्रजहरूलाई कसरी यसमा समाहित गरेर लाने, नयाँहरूलाई कसरी समाहित गरेर लाने भन्ने हिसाबले यो प्रशिक्षण कार्यक्रम हामीले सञ्चालन गरेछौँ।
आधुनिकतासँगै परम्परागत कला संस्कृति उपेक्षित हुँदै जाँदा नेवार समुदायले थालेको संरक्षण अभियान आफैमा सराहनीय छ। यसले आफ्नो धर्म र परम्परा त जोगाउँछ नै, नयाँ पिँढीलाई समेत आकर्षित गर्न सघाउँछ। कान्तिपुर समाचारका लागि भोजपुरबाट अर्जुन बस्नेत र पर्वतबाट रामकृष्ण लामिछानेका साथ सुन्दर शिल्पकार, भक्तपुर।
तपाईँ हामीले पनि हाम्रा सांस्कृतिक चालचलन र परम्परा जोगाउन यसै गरी नयाँ पुस्तालाई आकर्षित गर्दै जाने कि। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि भ्रष्टाचारमा मुछिएपछि नेपाल रेड क्रस सोसाइटीको दर्ता नै खारेज गर्ने सरकारको चेतावनी लगायतका समाचार सामग्री सहितको अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।